क्लास 11। आज 31 अगस्टमा मेरो विषय रहेको छ कवि अगमसिंह गिरीको परिचय। त नानी हो, अस्तिको क्लासमा मैले स्वर्ग आफै बन्छ कविता को अन्त गरिदिएकी थिएँ भने अब हामीले पढ्नुपर्ने तेस्रो कविता छोरोलाई शीर्षक हो। त्यस कारणले गर्दा आज हामी कविता पढ्न अघि कवि अगमसिंह गिरीको परिचय माथि छलफल गर्नेछौँ। त नानी हो, ध्यान लगाएर सुन। तिमीहरूलाई यादै छ कि कवि अगमसिंह गिरी को नाम त तिमीहरूले सुनेकै छौ हैन, सबैले सुनेका छौ। त उनै महान कवि अगमसिंह गिरी कहाँ जन्मे, कहिले जन्मे, कुन कुन कृतिहरू उनले आफ्नो जीवनकालमा लेखे, कुन कुन पुरस्कारहरू उनले प्राप्त गरे है, साहित्यमा उनको विशेषता, काव्य विशेषता उनको कस्तो थियो है, साहित्यमा के कति योगदान दिए, अनि उनको मृत्यु कहिले भयो, यी विभिन्न कुराहरू हामीले परिचय अन्तर्गत पाउन सक्छौँ। त नानी हो, कवि अगमसिंह गिरीको परिचय, यो परिचयबाट तिमीहरूलाई थुप्रै एमसिक्यूमा आउने प्रश्नहरू पाउन सक्छौ तिमीहरूले। त्यस कारणले गर्दा एकदमै परिचयलाई चाहिँ तिमीहरूले ध्यान दिएर पढ्नेछौ। त नानी हो, कवि अगमसिंह गिरीको जन्म कहिले भएको थियो अनि कहाँ भएको थियो भन्ने कुरा आउँछ सर्वप्रथम। त कवि अगमसिंह गिरीको जन्म 27 दिसम्बर सन् 1927मा दार्जिलिङको चानमारीमा भएको थियो। हेर है, 27 दिसम्बर 1927 दार्जिलिङको चानमारीमा उनको जन्म भएको थियो। त उनका पिताको नाम छविलाल गिरी अनि माताको नाम विमला देवी गिरी हुन्। हेर है, उनको बाबाको नाम छविलाल गिरी थियो भने आमाको नाम विमला देवी थियो। साहित्यमा प्रवेश कवि गिरीले कहिलेदेखि गरेका हुन् भन्दा विद्यार्थी जीवनदेखि नै, भनेपछि सानो है, सानै छँदादेखि नै साहित्यमा रुचि लिएर कविता लेख्न थालेका हुन्। अनि उनले यो कविता लेख्ने प्रेरणा कहाँबाट पाए भन्दा माता पिताबाट नै प्रेरणा पाई साहित्यिक गतिविधिमा हात हालेका हुन्। अब उनको पेसा, उनले कहाँदेखि सुरु गरे त भन्दा उनको पेसा थियो शिक्षक, र यो शिक्षकको पेसा चाहिँ भानुभक्त प्राथमिक पाठशाला दार्जिलिङबाट सुरु गरेका थिए। भनौँ भने कवि गिरीले शिक्षा चाहिँ प्रवेशिका अथवा माध्यमिकसम्म मात्र उनले गरेका थिए, अथवा उनले आफ्नो पढाइ कुन स्कुलबाट सुरु गरेका थिए भन्दा सन्त रोबर्ट्स स्कुलबाट उनले आफ्नो शिक्षा हासिल गरेका थिए। र प्रवेशिकासम्म पढी उनले त्यसपछि भने शैक्षिक वृत्तिलाई अँगालेका थिए। अब त्यो शैक्षिक वृत्ति शिक्षकको पेसा चाहिँ उनले भानुभक्त प्राथमिक पाठशाला दार्जिलिङबाट सुरु गरेका थिए। यो चाहिँ भयो शिक्षा अनि पेसा। अब आफ्नो काव्यमा उनले कस्तो विषयहरूलाई चुनेका थिए भन्दा कवि गिरीको कविताहरूमा जाति प्रेम पाइन्छ। कतिले उनलाई आदि कवि भनेर पनि भनेका छन् दार्जिलिङको, हो। कतिले चाहिँ उनलाई दार्जिलिङका आदि कवि उनी हुन् भनेर पनि उनलाई भनेका छन् है। अब उनको काव्य विशेषता के थियो भन्दाखेरि जाति प्रेम, प्रकृति चित्रण, राष्ट्र प्रेम, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने रोमान्टिक भाव पनि थियो हो। साहित्य संस्कृति प्रति पनि उनको प्रेम है, नेपाली समाजको आर्थिक विपन्नता, जातिको दुर्दशा, दुरअवस्था, यस्ता कुराहरूलाई चुनेर उनले कवितामा पोखाएका छन्। अर्कोतिर कविको कवितामा हामीले पीडा, वेदना, नैराश्य, संवेदनशील यी कुराहरू पनि हामीले उनको कविताहरूमा पाउन सक्छौँ। एकातिर उनलाई जातिमाथि लेखेका हुनाले गर्दा जातीयवादी कवि, आदि कवि भनेर पनि उनलाई कतिजनाले सुरुका कवि हुन् नेपाली दार्जिलिङको नेपाली समाजलाई सोच्ने भनेर चाहिँ उनलाई आदि कवि पनि भनेका छन् भने कतिपय समालोचकहरूले उनलाई दार्जिलिङको देवकोटा पनि भनेका छन् है। कति समालोचकहरूले दार्जिलिङको देवकोटा भनेका छन् भने कति समालोचकहरूले, कतिपय मानिसहरूले दार्जिलिङको आदिकवि भनेर पनि उनलाई मानेका छन्। यो चाहिँ भयो उनको काव्य विशेषता। अब उनले आफ्नो जीवनकालमा के कृति कुन कुन सालमा लेखे त भन्दा, प्रकाशित गराए भन्दा, याद सन् 1955 खण्डकाव्य हो याद। अब खण्डकाव्यमा कुन कुन छ भन्दाखेरि याद एउटा भयो सन् 1955, आँसु अर्को भयो सन् 1966, युद्ध र योद्धा अर्को भयो सन् 1971। र यी तीनवटा खण्डकाव्यहरू हुन्। अब कविता सङ्ग्रहमा कुन कुन कविता सङ्ग्रह उनले लेखे, यी सबै कुराहरू यहाँ तिमीहरूको पाठ्य पुस्तकमै छ है। त्यहीँबाट हेरेर तिमीहरूले राम्रोसँग पढ्न सक्छौ है। किताब पनि खोलेर मैले पढाएको विषयलाई छेउमा किताब राखेर राम्ररी दुई तीनपल्ट तिमीहरूले पढ्नेछौ। अब कविता सङ्ग्रहमा आत्मव्यथा सन् 1959 59, त्यसपछि जीवन गीत सन् 1966 1966, जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि सन् 1978 1978। र यो चाहिँ भयो कविता सङ्ग्रह। अब गीत सङ्ग्रह पनि उनले लेखेका छन् र त्यो चाहिँ के हो भन्दाखेरि गीतको सङ्ग्रह हो नौ लाखे तारा उदाए भन्ने चाहिँ उनको गीतको सङ्ग्रह हो। कस्तो राम्रो गीत छ त्यो नौ लाखे तारा उदाए भन्ने गीत। तिमीहरूले पायौ भनेदेखि खोजेर तिमीहरूले पढ्न सक्छ, मतलब हेर्न सक्छौ कस्तो शब्दहरू उनले त्यहाँनिर राखेका छन्, सुन्न पनि सक्छौ। सङ्गीतबद्ध भएर यो चाहिँ निक्लिसकेको, पहिला नै गाइसकेको हो। त्यस कारणले गर्दा कुनै पनि समय तिमीहरूले खोजेर पनि त्यसलाई सुन्नेछौ गीतलाई। अब अर्को कुरा, यो चाहिँ तिमीहरूले जम्मै रट्नु है नानी हो। खण्डकाव्य कति सालमा कुन कुन खण्डकाव्य लेखे, कविता सङ्ग्रह कुन सालमा कुन कविता सङ्ग्रह उनले लेखेका थिए, प्रकाशित गराएका थिए, यो चाहिँ रट्नु है तिमीहरूले। ल आउँछ है, एमसिक्यूमा आउँछै आउँछ। अब पुरस्कारमा आफ्नो जीवनकालमा कवि अगमसिंह गिरीले के कति पुरस्कार पाएका थिए त भन्दाखेरि हेर है, कवि गिरीले पहाडलाई मेरो माया शीर्षक कविताका लागि, अन्डरलाइन गर, पहाडलाई मेरो माया शीर्षक कविताका लागि कवि गिरीले रत्नश्री पुरस्कार पाएका थिए। रत्नश्री सुवर्ण पदक पहाडलाई मेरो माया कविताका निम्ति उनले पाएका थिए। हेर है नानी हो। अब अर्को पुरस्कार जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता सङ्ग्रहको लागि उनले भानुभक्त पुरस्कार पाएका थिए।
र जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता सङ्ग्रहको लागि पश्चिम बङ्गाल सरकारको तर्फबाट भानुभक्त पुरस्कार प्राप्त गरेका थिए। है, उनले आफ्नो जीवनकालमा यो चाहिँ भयो तिमीहरूको पुरस्कार। अब सम्पादन, उनले कुन कुन पत्रिकाको सम्पादन गरेका थिए भन्दा दियालो र अस्तित्व पत्रिकाको सम्पादन आफ्नो जीवनकालमा उनले गरेका थिए। अब अन्तिममा आउँछ कि कवि गिरीको मृत्यु। उनले यसरी नेपाली साहित्यलाई है ठुलो योगदान पुर्याएका छन्। उनको रचनाहरू नेपाली साहित्यका विभिन्न पत्र पत्रिकाहरूमा जस्तै गोर्खा, साथी, उदय, प्रभात, भारती, पूर्णिमा, कथाकुञ्ज यी विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका छन्। उनले साहित्यमा के कति योगदान दिए भन्दाखेरि उनले के अरे कथा, कविता, खण्डकाव्य, गीतिकाव्य, लेख यी विभिन्न विधामा कलम चलाएर नेपाली साहित्यको सक्दो सेवा गरेका छन्। भारतीय नेपालीहरूलाई चियाबारीको माया, माटोको माया, पहाडलाई माया, भाषा, साहित्य, संस्कृतिलाई माया एवं जाति प्रेम गर्नमा उनले ठुलो योगदान पुर्याएका छन्। उनले दार्जिलिङको नेपालीहरूलाई मात्र होइन, तर भारतीय नेपालीहरूलाई नै चियाबारीको, भारतीय नेपालीहरूको नै चियाबारीको माया, माटोको माया, पहाडलाई माया, भाषा, साहित्य, संस्कृतिलाई माया, जाति प्रेम गर्नमा उनले ठुलो योगदान पुर्याएका छन्। त नानी हो, यो चाहिँ भयो नेपाली साहित्य समाजप्रति उनले दिएको योगदान है। अब अन्तमा आउँछ उनको मृत्यु। कवि छन् कि छैनन् भन्ने कुरा आउँछ। उनी छैनन् अहिले र उनको मृत्यु कहिले भएछ त छैनन् भने भन्दाखेरि 31 जनवरी सन् 1971, 31 जनवरी सन् 1971 अथवा 1971 मा सरस्वती पूजाको दिन 44 वर्षको उमेरमा, हेर कति कम्ती उमेरमा उनको निधन भएको। उनले नेपाली साहित्यलाई छोडेर गएको सानो उमेरमै, खालि 44 वर्षको उमेरमा सरस्वती पूजाको दिन है 1971 31 जनवरीको दिन उनको मृत्यु भएको अथवा निधन भएको थियो। त नानी हो, आजलाई यति। अर्को क्लासमा हामी कवि अगमसिंह गिरीले लेख्नुभएको, रच्नुभएको कविता छोरोलाई लिएर हामी उपस्थित हुने नै छौँ।